के छ अब त्यहीँ पुग्छ। हामी चाहिँ बालबच्चासहित यो बजारको स्थानीयवासीले चाहिँ मैले चाहिँ सबभन्दा पहिले वार्निङ गरेँ, माथिबाट खोला आउँदैछ भन्ने कुरा मैले यहाँबाट दिनको दिन म जानकारी लिन्थेँ। माथिल्लो भेगमा हाम्रो मान्छेहरू बस्छ याङ्री लार्केतिर, र मैले याङ्रीमा फोन गर्दा सोद्धाखेरि यहाँ खोला सानो खोला भए तापनि यो अलिकति धमिलो आइरहेछ, आज के हो मलाई अलिकति कन्फ्युज भइरहेछ। यहाँ माथितिर के छ हालखबर, यहाँ माथितिर पानी कति परेछ, माथितिर के होस् भनेर मैले बुझ्नु खोज्दाखेरि 2 घन्टा फोन गर्दा पनि लागेन। पछि बल्ल बल्ल फोन आउँदाखेरि तपाईँहरू कहाँ हुनुहुन्छ, म त हामी त माथि, हामी त ओह्रालोतिर भागिसकेँ, गाउँ छोडेर याङ्रीबाट माथि गइसकेँ, तपाईँहरू त्यहाँ मेलम्चीमा नबस्नुहोस्, अब यहाँबाट विध्वंस मचाएर गइसकेको छ भन्दाखेरि अनि मैले चाहिँ कहाँ कतिखेरको कुरा हो भनेर सोद्धाखेरि अहिले आधी घन्टा जति भएर यहाँबाट गएको भन्दाखेरि अब आधी घन्टामा त त्यो खोला त ती पनि आइपुग्यो होला। अब ती पनि आइपुगेपछि हामीले सामान निकालेर भ्याउँदैन नि आज। हामीले त के भने लकडाउनको बेला त बाहिर आए पनि त पुलिसले सिटी मारेर भित्र लखार्छन्, अब बाहिर हावा खानु पनि पाउँदैन त्यो अब यो लकडाउनले गर्दाखेरि। अनि सबै अब हामी जति यहाँ 20-22वटा जति सटरको मान्छे थियो सबै भित्र सटर लगाएर चाहिँ भित्र अब लकडाउनको बेला भनेर अब काम छैन केही छैन, होटल व्यवसाय सब बन्द छ। 17 गतेदेखि लकडाउन भएको यहाँ, र सबैजना भित्र बसिरहेको क्रममा अब यसरी एक्कासी आउँदाखेरि त हामी त सपना जस्तो भइगयो। अब हामीले त त्यो सम्पत्तिको कुरा भन्दा पनि मान्छेको ज्यानको ठुलो कुरा भयो। अनि मैले ढङढुङ अब यो माथिबाट यस्तो आयो, अब भाग्नुपर्छ, हामी बस्नु हुँदैन भनेर मैले सबै उठाएर तपाईँको लचर पचर सब भागेर तपाईँ माथि आएँ। यहाँ आएपछि फेरि 10-15 मिनटपछि चाहिँ खोला यहाँ आइपुग्यो। यहाँ आइपुगेपछि तपाईँको यो खोलाभन्दा यो पानीभन्दा दसौँ गुणाको चाहिँ तपाईँको बढी रुख लिएर आयो। यहाँ रुख लिएर आयो। रुख लिएर आउँदाखेरि के भयो भने तपाईँको यो एकैचोटि तपाईँको गएर यहाँ मेलम्चीको यो ढलान पुलमा गएर चाहिँ अड्क्यो। तपाईँको करिबन करिबन 1-2 घन्टापछि त हामीले हेर्दा हेर्दा हाम्रो यो बजार सखाप सोरेर गयो। हामी यहाँबाट गएर यो माथि डाँडाबाट हामीले हेरिरहेको थियौँ। अनि हामीले यहाँको बजारको मान्छे सबै लखाएर यहाँ बस्नुहुन्न, हामी अब यहाँ हामीले चाहिँ यहाँ एकदम हामीले चाहिँ असुरक्षा हुन्छ। अब यो खोला अर्को यहाँ यता मेलम्ची पनि ओर्लेर आउँदैछ अरे भन्ने कुरा थाहा पाएपछि हामी सबैजना यहाँ यो बजार सबै घर त्यागेर सबै कोही हामफाले कोही कसो के के गरेर बेलुकाको 5, 5:30तिर सबैजना माथि ओर्लेपछि तपाईँको बस्दा बस्दा 6 बज्यो, 7 बज्यो, 8 बज्यो, 9 बज्यो, रातिको 11-12 बजीसम्म त यो बजार सबै ध्वस्तै भएछ हेर्दै हेर्दा। अनि लास्टमा आएर के भयो भने यो एउटा पछाडिपट्टि एउटा कभर होल बनाएको थियो हामीले यो नगरपालिकाले, कभर होल। यो कभर होल पछाडिबाट खोला हानेर यो कभर होल लगेर यहाँ तपाईँको एकैचोटि यहाँ तल ढलान पुलमा पक्की पुलमा हानेर त्यहाँ खोला छेकिदिएपछि अझ झन् झन् विध्वंस भयो फेरि। अझ खोला यहाँ कुनाबाट फर्क्यो तपाईँको। भने मतलब पहिले 20 फिटमा खोला थियो भने त्यसले त्यहाँ अड्काएर 40 फिटमा ल्याइदियो त्यो पानी, त्यो माथि 40 फिट अग्लोमा आइदियो। 40 फिटमा आउँदाखेरि यो चोकमाबाट तपाईँको खोला पाइयो। अब यताबाट खोला छेक्दैन, अब खोला कहाँ जानु त, खोला त माथि आउँछ। बल्ल बल्ल अनि रातिको 2 बजीतिर त्यो पुल फुट्यो। पुल फुट्दाखेरि अनि फेरि खोला फेरि उता घुम्यो। खोला उता घुमेर के गर्नु, घर डुबाउनु भइसक्यो, सबै उठेबास भइसक्यो यहाँ। अब मान्छे सबै एकदम पुरा जिरोमा गइसक्यो। कुनैको तपाईँको
तपाईँको चाहिँ के के व्यवसाय ध्वस्त भयो त?
हाम्रो त यो त अब यो लाइनमा तपाईँको
भन्नु एकछिन, त्यो फोन चाहिँ साइलेन्टमा राख्नु त।
10-11वटा चाहिँ तपाईँको 10-11वटा चाहिँ तपाईँको पसल थियो हाम्रो, होटल व्यवसाय, किराना पसल, तपाईँको टायर पसल। अब बसपाराको एरियामा के के चाहिँ अब व्यवसाय हुन्छ त हामीले त सबैलाई जानकारी भएको कुरा हो यो।
तपाईँको आफ्नो पर्सनल, तपाईँको आफ्नो व्यक्तिगत।
हजुर, मेरो आफ्नो पर्सनल त मेरो त अब त भित्र 2-3 लाखको पैसा राखेको थिएँ, त्यो पनि छैन। अब आफूले लाउने लुगा त त्यो त कहाँ कहाँ अब जिन्सहरू के छ कहाँ छ त्यो थाहा छैन। हामीले त मात्र आफ्नो ज्यान मात्रै, मेरो मात्र म एक्लै भए त म फुत्त जान्थेँ। अब त्यत्रो एरियाको मान्छेले उठाउनु परेछ, म त अब त्यो सम्पत्तितिर लाग्नु भएन। मेरो त बालबच्चा छ, बालबच्चा अब पहिले लखारिदिएँ। अब पछि के गरेर अब आफू मात्रै भागेर त भएन नि त, सबैले बचाउनु पऱ्यो नि। सबैले उठाउँदा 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 तपाईँको केही पनि निकाल्नु भ्याएन। हामीले त केही एउटा चप्पल, म अहिले पनि यही चप्पलमा छु, यही कमिजमा छु, अरू केही पनि छैन। यही हातमा एउटा यो जे छ यो मोबाइल पनि आज यो मोबाइल पनि त्यहाँभित्र पस्थ्यो। यो के भयो भने यो मोबाइल चाहिँ म अर्कासँग सम्पर्क, यो लेखतिर सम्पर्क गर्नु कारणले मेरो हातमा हुनाले यो मोबाइल मेरो पासमा पुग्यो, नत्र यो पनि त्यहाँभित्र हुन्थ्यो। अनि यसो गर्दा गर्दा तपाईँको अब
भनेपछि यो तपाईँको इन्द्रावतीबाट आएको भन्दा पनि मेलम्चीतिरबाट आएको पानीले चाहिँ बढी क्षति पुर्यायो यहाँ।
बढी क्षति पुऱ्याएपछि पहिले इन्द्रावतीले हाने हो, इन्द्रावतीले पहिले सुरुवात गर्यो, हामीले वार्निङ दिएको इन्द्रावतीले हो।
हजुर
सुरुमा हामीलाई वार्निङ दिएको चाहिँ इन्द्रावतीले हो।
हजुर।
इन्द्रावतीले यति कटिङ गरेको थिएन। तर जब दोस्रोपल्ट त्यो यहाँ मेलम्चीबाट चाहिँ ओर्लेर चाहिँ आएपछि यो तिनवटा याङ्री, लार्के, मेलम्ची एकैचोटि ओर्ले आयो।
मेलम्ची।
एकैचोटि ओर्ले आएपछि के भयो भने एउटा उदाहरणको लागि कुनै मान्छेले चाहिँ तपाईँको 100 किलो बोक्थ्यो भने एकैचोटि 300 किलो 500 किलो बोक्थ्यो, त्यो मान्छेको कर्म के होला त?
त्यो भाँच्छ नि मान्छे होइन, त्यो क्षमताभन्दा माथि भयो नि, हो त्यस्तै भएको यहाँ।
अँ
अब अरू बेला त्यो पालो पालो गरेर तिनवटा खोला बग्थ्यो भने अहिले यसबाट एकैचोटि खोला भयो। त्यही दिनमा फेरि यहाँ मेलम्चीको पानीको पनि ड्याम यता खोल्छ भन्ने कुरा हामीले रेडियोमा बारम्बार भनिरहेको थियो।
अँ
यो ड्याम खोल्छ, अब सफा गर्नुपर्छ, 2 हप्ता लाग्छ, खोलाको छेउमा बस्नेहरू अलिक सजिलो हुनु होला भनेर यो मेलम्चीको खोलाको पानी मान्छेले चाहिँ पुग्दै थियो यहाँ मेलम्ची रेडियोमा। अनि हामी त अब त्यो थोरै हुन्छ होला भन्थ्यो नि, अब अहिले त यहाँ त तपाईँको तल मात्रै होइन, माथि लेखैबाट तपाईँको पड्केर तपाईँको विध्वंस भएर चाहिँ ओर्लेर आएको रहेछ, हामी थाहा भएन माथिबाट।
अँ।
अब अहिले पुरा बुझ्दै लाने तपाईँको यताबाट पहाड भत्किएको माथितिर तपाईँको अहिलेसम्म भत्किन्छ। यो निरन्तर छ अहिले। यो अब भर्खर पो आसारको 4 गते हुँदैछ। अब यो साउन भदौ असोजसम्म के के हुने हो यो अब हामीले यो चाहिँ यसो कल्पना गर्नु सक्दैन। तर अहिलेसम्मको चाहिँ अब यति चाहिँ भनौँ न, यो घर देख्ने मात्रै, अब यो घर हामीले काम छैन। अब यहाँभित्र जग्गा जमिन कति छ, हाम्रो 19 रोपनी जग्गा छ यहाँभित्र, 19 रोपनी जग्गा छ। हामीले 30-40 करोड रुपियाँको लगानी गरेर त अब हामी अब जिरोमा भइसक्यो। अब हामी न त अब यहाँ अब कसरी बस्ने, कसरी यसलाई खोतल्ने, कसरी अब हाम्रो त सबै लगिसक्यो। मेरो त तपाईँको हिसाब गर्ने पनि मेरो होटलको सामान मात्रै छ होला 35-40 लाखको। हेर्नुहोस् मेरो आफ्नो भनौँ न ग्यास ए टु जेड गरेर मेरो होटल ठ्याक्क यो यतापट्टि बायाँ साइडमा छ मेरो।
तपाईँको होटल कुन साइडमा पऱ्यो? ए।
अनि त्योभन्दा यता चाहिँ सबै डिङ्गै थियो तपाईँको। यसको म फोटो तपाईँलाई उपलब्ध गराउँला, यसको यो पहिलेको फोटो हजुरहरूलाई म उपलब्ध गराउँला।
अँ अँ अँ
हस्, धन्यवाद यहाँलाई है।
त्यसको पिक्चर देख्नुभयो भने तपाईँले यो कल्पनै गर्न सक्नुहुन्छ के थियो भन्ने कुरो।
अँ।
म उपलब्ध गराउँला तपाईँलाई, म तपाईँको नम्बर मलाई दिनु होला, म उपलब्ध गराउँछु।
हुन्छ हुन्छ, हस्। हुन्छ हुन्छ है।